भारतको कश्मीरको पहलगाममा हिजो भएको आतंककारी हमलामा 27 जना हिन्दू मारिए। अब हिन्दू म किन शब्द युज गरिरहेको छु भने यहाँ मान्छेको नाम सोधिएर यानि धर्म आइडेन्टिफाई गरेर गोली चलाइएको छ। अब के तपाईँलाई थाहा छ, यस 27 जनामा एकजना नेपाली पनि थिए? अब यसको अपडेट दिँदै बीबीसी नेपालले आफ्नो फेसबुकमा एउटा पोस्ट राखेको छ र पोस्टमा लेखेको छ कि भारत प्रशासित जम्मू कश्मीरमा बन्दुकधारीहरू गोली चलाउँदा मारिएका नेपाली धरानमा इन्जिनियरिङ अध्ययन गरिरहेका विद्यार्थी। अब पुरा समाचार भने यो लिङ्कमा गएर तपाईँ यो पुरा समाचार पढ्न सक्नुहुन्छ। अब यस पोस्टमा एउटा पिक्चर पनि राखेको छ र हेर्न सक्नुहुन्छ, लेखेको छ कि कश्मीर घटनामा बुटवलबाट घुम्न गएका नेपाली पनि मारिएको पुष्टि। अब एउटा पिक्चर पनि राखेको छ, पिक्चर हेर्दाखेरि नै अलिकति। अब यस पोस्टको कमेन्ट पढ्दै गइरहेको थिएँ। अब मलाई भन्नु पर्दैन कि के कस्तो रियाक्सन आउँछ भनेर, तैपनि म एउटा दुईवटा कमेन्ट पढेर म देखाउँछु। अब एकजना लेखेका छन् कि इजरायलले किन त्यसरी जरेसित बिउ पनि नरहने गरी सखा पारिरहेको छ, किन कुचो लगाए चाहिँ गरेको भनेको त यिनीहरूको यस्तै अमानवीय हरकतले पो रहेछ। नेपालमा पनि समय सधैँ मदरसा र मदरसा शिक्षा प्रणालीमा पूर्णतया प्रतिबन्ध लगाउनु, सम्पूर्ण जनता एकजुटै भई सरकारलाई दबाब दिउरे। त्यस्तै गरी एकजना लेखेका छन् कि उनीहरू नाम र धर्म सोधेर गोली हान्छन्, तर पनि केही लाज नभएका मानिसहरू भन्छन् आतङ्ककारीहरूको कुनै धर्म हुँदैन, आतङ्ककारीहरूको कुनै धर्म हुँदैन भन्छन्, तर यो आतङ्कवादी हमलाले धर्म पनि हुन्छ भन्ने कुरा साबित गर्यो। हिंसा बन्द गरेर नेपाली जनता मार्न पाइन्न, आतङ्ककारीलाई नेपाल सरकारले पनि कारवाही गर्न पहल गरोस् रे। के पहल गर्छ? निहत्था टेरोरिस्टलाई मारेर के पाए? अझ धर्मको नाममा मान्छे छानी छानी। Indian Army must find those and pull their skin out. Any kind of terrorism is not acceptable. I tremendously condemn this outrage act. Because of this lunatic mentality, innocent people are being targeted and murdered. दुखद घटना, हार्दिक श्रद्धाञ्जली। झुटो खबर, आक्रमण आक्रमणकारीले गरेको होइन, मुसलमानले गरेको हुन्। यो अलिक कम्युनल कमेन्ट भयो। तिमीहरू आतङ्कवादीको परिभाषा नपढी मिडियामा आएको हो, बन्दुकधारी रे आतङ्कवादी हो आतङ्कवादी। कश्मीरको पहलगाममा हिजो भएको आतङ्ककारी हमलामा परी नेपाली नागरिक बुटवल 11 कालिका नगर रूपन्देही सुदीप न्यौपानेको निधन भएको खबरले म निकै मर्माहत भएको छु। कश्मीरको पहलगाममा आतङ्ककारी हमलामा एक नेपालीले हिन्दू भएकै कारण ज्यान गुमाएको पुष्टि भए पनि नेपाल सरकारले न मृतकप्रति संवेदना प्रकट गरेको छ, न आतङ्ककारी घटनाको हालसम्म भर्त्सना गरेको छ। कति असंवेदनशील सरकार छ हाम्रो। अब कमेन्टमा जे जस्तो कमेन्ट आए पनि यो हमला भनेको एउटा कायरतापूर्वक गरिएको हमला हो र यसको भर्त्सना सबैले गर्नु नै पर्छ। साथै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले I'm sure कि उनले यसको रिटेलिएट अवश्य गर्नेछन्।